दर्शक महानुभावहरू, पुनः स्वागत छ। यतिखेर हामी कार्यक्रम मर्निङ मिक्स अन्तर्गतकै टिटक सेगमेन्टमा छौँ। टिटक सेगमेन्टमा हामीले समाजका विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूसँग भलाकुसारी गर्ने गर्छौँ। यही क्रममा आजको बसाइमा हामीमा हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ केन्द्रीय महिला अध्यक्ष शिवा उपाध्याय अन्जु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
रातो साडीमा तिजको आएको अनुभव भइरहेको छ, भान भइरहेको छ। सबैभन्दा पहिला हजुरलाई अग्रिम तिजको शुभकामना।
हजुर हजुर, धन्यवाद। मेरो तर्फबाट पनि यो कोहलपुर नेपाल टेलिभिजनका समग्र महिला दिदीबहिनीहरू, आदरणीय व्यक्तित्वहरूलाई म केन्द्रीय महिला उद्यम समितिको तर्फबाट तपाईँहरूलाई पनि तिजको हार्दिक हार्दिक मङ्गल शुभकामना टक्र्याउँछु।
हजुर हजुर हजुर, तिज भनिसकेपछि दिदीबहिनीहरूको लागि चाहिँ एकदमै महान चाड होइन?
हजुर, हो,
हजुरलाई चाहिँ कस्तो हुन्छ तिज आउनै लाग्दाखेरि, कस्तो भान हुन्छ?
एउटा हर्ष उल्लास वातावरण, महिलाहरू चाहिँ आफै रमाउने, आफ्ना परिवारहरूसँग रमाउने होइन। हिजोका दिनमा जुन महिलाहरूले दुःख पीडा बिर्साउने थलोको रूपमा हामीले तीज पर्वलाई लिन्थ्यौँ भने आजको त्यो अवस्था नरहेको अवस्था छ।
हजुर
किनभने उहाँहरू आफै एउटा पारिवारिक माहौलमा रम्ने र महिलाहरू समग्र यो संस्थागत हिसाबले पनि उहाँहरू अगाडि बढाउनु भएको मैले महसुस गरेको छु। त्यही दौरानमा यो म नेपालगञ्ज आइरहँदा तपाईँहरूसँग जुन एउटा शुभकामना भन्नु, हाम्रा उद्यमीका समस्याहरू र अवसर चुनौतीका बारेमा केही कुराहरू माझामाझ गर्ने अवसर दिलाइदिनु भएको पुनः तपाईँहरूलाई धन्यवाद, आभार व्यक्त गर्दछु।
हजुर हजुर, समग्र तिजकै कारणले गर्दाखेरि अब हुन त तिज सँगसँगै अरू कुराहरू पनि महिला उद्यमीका हकहितका बारेमा पनि काम गरिराख्नु भएको छ।
हजुर हजुर
त्यो अन्तर्क्रिया त छँदै नै छ। विशेष गरी तिजकै बहानाले तिजकै उसमा चाहिँ हाम्रो भेट भयो भन्न फरक नपर्ला।
हजुर, भेट, हजुर,
थोरै अब महिला पनि भएको हुनाले तिजकै विषयमा अलिकति कुराकानी गरौँ। अब पहिले हाम्रो हजुरआमाको पालामा मनाउने तिज है र अहिलेको तिजमा धेरै भिन्नता छ होइन, किनकि समयानुकूल परिवर्तन हुन आवश्यक पनि छ, तर पनि केही विकृतिहरू आएको पनि छ होइन, हामीले नकार्न सक्दैनौँ।
हो
के भन्नुहुन्छ?
के गर्ने अब?
हजुर, जस्तो हुन्छ नि अब तिज कस्तो परिवर्तन पाउनुहुन्छ तिजमा चाहिँ?
मैले अहिले धेरै फड्को मारेको पाएको छु। हिजोको दिनमा जुन महिलाहरू घरभित्र रहेर र आफ्नो दुःख पीडा बिर्सनलाई उहाँहरू काम गर्दा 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 थाकेका महिलाहरूलाई होइन, उहाँहरू चाहिँ आफ्नो एउटा भनौँ न सबै चिज बिर्सिने थलोको रूपमा माइती कसरी जाने भन्ने कुरालाई लिएर मनाइन्थ्यो भने उहाँ त्यति बेलाका गीतहरू हेर्नुहोस् न, अब त्यति बेलाका सन्देशहरू चाहिँ खालि दुःख पीडाका मात्रै सन्देशहरू थिए भने आज त्यो छैन। समयले धेरै कोल्टो फेरिसकेको अवस्था हामीले पाएका छौँ। किन भन्नुहुन्छ भने अब हिजो जस्तो दूर दराजमा माइती 3 दिन लाएर या धाएर जानु पर्थ्यो भने आज त्यो अवस्था नरहेको छ र महिलाहरू एउटा उल्लासमय वातावरणमा विकृति नआएका होइनन्। तपाईँले भन्नुभएको कुरा सही हो, विकृति हिजोका दिनमा थियो भने अहिले हामीलाई कोभिड योले हामीलाई धेरै पाठहरू सिकाएको छ कि म यो पाठको दौरानमा पनि यसरी मनाउनु हुँदो रहेछ, यो पनि एउटा लेसन हो नि, शिक्षा हो।
एकदमै एकदमै हो।
र आज जुन हामीले मनाइरहँदाखेरि हामी सानो एउटा घेरामा होइन आफ्ना दुःख पीडाभन्दा पनि आफ्नो एउटा हर्ष उल्लास र आफ्ना म उद्यमीको नाताले के भन्दछु भने हामीले आफ्ना उद्योग व्यवसायका कुराहरू त्यहाँ अब हिजो नै हामीले गऱ्यौँ होइन, अस्तिको दिनमा पनि जुन नेपालगञ्जले गर्यो त्यस्तो त्यो पनि गएको छ क्या।
हजुर
त्यसले गर्दाखेरि यसलाई विकृति नै अब चाहिँ नभन्नु जस्तो लागेको छ।
हजुर हजुर, एकदमै। अब त झनै हामीलाई कोभिडले त एकदमै थला पनि परिरहेका छौँ होइन।
धेरै पाठ सिकाएको छ, धेरै पाठ।
अहिलेको अवस्थामा अब चाडपर्व त मनाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, हामीले त्यो परम्परालाई अगाडि लैजानुपर्छ।
हजुर,
तर अब अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले चाहिँ हामी बाँच्नु नै सबैभन्दा ठुलो कुरा हो होइन।
हाम्रो बाँच्नु हजुर हो,
त्यसलाई पनि हामीले सबै तरिकाले घरभित्रै सीमित रहेर होइन, एउटा सामाजिक दूरी पालना गरेर पनि हामीले त्यसलाई मनाउनु पर्छ। परम्परालाई त हामीले अगाडि लैजाने जिम्मा त हाम्रै हातमा छ।
हामी हाम्रै हो, हाम्रो धर्म संस्कृति संस्कार भन्ने कुरा होइन हामीले बिर्सिनु पनि हुँदैन।
एकदमै हो।
त्यसले हाम्रा सन्ततिहरूलाई पनि धर्म संस्कृति संस्कारले उनीहरूलाई प्रेरणा पनि दिएको हुन्छ, घचघच्याउने अगाडि बढ्ने हौसला पनि प्रदान गरेको हुन्छ।
हजुर,
सबै कुराहरूमा आफ्ना एक एकवटा विशेषताहरू लुकेका हुन्छन्, त्यसले गर्दा त्यो विशेषतालाई फलोअप गरेर अगाडि बढ्ने मान्छे नै यो अगाडि बढ्छ जस्तो मैले अनुभूति गरेको छु।
हो, एकदमै। हजुर, अब समग्रमा हजुर महिला उद्यमीहरूको हक हितको लागि काम गर्दै आइराख्नु भएको छ होइन।
हजुर
अब कोभिडले त हामी थला परेका छौँ, त्यो नकार्न सकिँदैन, तर पनि उहाँहरूको अहिलेको समस्या चाहिँ के छ?
हजुर हजुर। अहिलेको समस्या भन्नुपर्दाखेरि म यो घरेलु महासङ्घको तपाईँलाई सानो इतिहास पनि बताउँछु। हामी 2047 साल जेठ 24 गते यस्तै महिला मतलब उद्यमीहरूका, विशेष गरेर महिला नभनौँ, उद्यमीहरूका हक हित, उद्यमीलाई परेको समस्यालाई उजागर गर्नका लागि यो 2000 मैले भने नि 47 साल जेठ 24 गते स्थापना भएको हाम्रो संस्था हो।
हजुर।
यो यसले चाहिँ एउटा अहिले आएर 77 जिल्लामा यसले आफ्ना शाखा विस्तार गरिसकेको छ। र यो अहिले हामी जब देश सङ्घीयतामा गइसकेपछि यसले आफ्ना प्रदेशहरूलाई जिल्ला, नगर र इभन हामी गाउँ गाउँसम्म पुगिसकेको अवस्था छ। र उद्यमीका यो अहिले कोभिडले पार्नुभन्दा पनि हाम्रा साना उद्यमीहरूका आफ्नै खालका चुनौतीहरू छन्, आफ्नै खालका समस्याहरू छन्, आफ्नै खालको उहाँहरूलाई काम गर्ने तौर तरिका छ। यो हामी चाहिँ नाङ्लो व्यवसायदेखि लिएर हाम्रो संस्थामा चाहिँ 15 करोडसम्मको पुँजी भएको व्यक्तिहरू चाहिँ यसमा मतलब उद्यमीहरूको यो छाता सङ्गठन भएको हुँदा यो घरेलु महासङ्घ एउटा छुट्टै बृहत रूपले हामीहरू चाहिँ सङ्गठित भएर अगाडि बढेको अवस्था छ। यो सङ्गठित अब यसमा चाहिँ 2051 सालमा हामीले चाहिँ महिला उद्यमीहरूकोलाई पनि एउटा छुट्टै साख मतलब समितिको रूपमा हामीले अगाडि मार्दै मार्दै आज यो अवस्थामा आइसकेका छौँ भने यसमा हाम्रो 11,000भन्दा बेसी प्लस महिलाहरू चाहिँ यो हाम्रो कार्यक्षेत्रभित्र आबद्ध हुनुहुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि यो समग्र रूपले भन्नुपर्दाखेरि हाम्रो उद्यमीहरू 35,000को हाराहारीमा अरू महिला पुरुष गरेर यसमा आबद्ध छौँ।
हजुर।
त्यसले गर्दाखेरि यो ठुलो सञ्जाल छ। यसलाई अब सरकारले पनि हाम्रा उद्यमीहरूलाई हेर्ने दृष्टिकोणमा अहिले चाहिँ आएर केही चेन्जहरू ल्याएको छ, जस्तो अब बिना धितो कर्जा प्रवाह गरेको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अलिकति के सहज हो कि जस्तो भइरहेको अवस्थामा अहिले तपाईँले जुन कुरा उठाउनुभयो कोभिडले हामीलाई थङथिलो नै पारेको अवस्था छ।
हजुर। हजुर।
पहिलो फेसमा त हामी धेरै डराएका थियौँ, धेरै हाम्रो उद्योग व्यवसायहरू यहाँसम्म भएको थियो कि कति उद्योग व्यवसायहरू त साना पुँजी गरेर लगाउनु भएको उद्योगहरू चाहिँ बन्द गर्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ आएर यो सेकेन्ड फेजमा आएर चाहिँ केही केही उद्योगहरू खुलेका छन्। र अर्को मैले भन्नै पर्छ, हामीले हाम्रै देशमा भएका कच्चा पदार्थहरूबाट उत्पादित गरेका वस्तुहरूलाई चाहिँ यो कोभिडको महामारीमा हामीले त्यो पनि गऱ्यौँ होइन। अनि जस्तो र कृषिमा पनि लाग्नुपर्दछ भनेर कृषिमा धेरै महिलाहरू आबद्ध हुनुभयो। अब कोभिडको त कुरै नगर्नु, हाम्रा धेरै उद्यमीहरूले आफ्नो कोभिडमा उहाँहरूले आफ्नो ज्यान समर्पण गरिसक्नु भएको अवस्था छ।
एकदमै।
त्यसले गर्दा हामीलाई हतोत्साहित पार्दा पार्दै पनि हामीले भन्ने गरेका छौँ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
जस्तो हुन्छ नि, अब तपाईँले भनिसक्नुभयो अहिलेको अवस्थामा चाहिँ सरकारसँग पनि हाम्रो समन्वय चाहिँ एक किसिमले राम्रो भइरहेको छ भन्नुहुन्छ।
हजुर हजुर,
अझै पनि कति समस्या अलिकति सरकार र तपाईँहरूको बिचको समन्वय अझै प्रगाढ हुनुपर्ने हो, जुन किसिमले तपाईँहरूलाई चाहिँ हेर्नुपर्ने हो।
हो हो, हामीलाई सरकारहरूले धेरै हेर्नुपर्ने अवस्था छ। किनभनेदेखि जबसम्म हाम्रो सरकारले समृद्धिका नारा लिएर अगाडि बढिरहँदाखेरि जबसम्म हामी महिलाहरू विशेष गरेर यो उद्योगको क्षेत्रमा लागेका महिलाहरूलाई समृद्धिका बाटाहरूमा सरकारले नडोर्यायो भने समृद्धि हुन सक्दैन।
एकदमै।
जबसम्म आर्थिक रूपले देश सशक्त भएर अगाडि समृद्धिका ढोकाहरू खोल्ने त आर्थिक रूपले जब मान्छे सबल सक्षम हुन्छ अनि न समृद्धिको ढोका खुल्छ। त्यसले गर्दाखेरि हामीले साना व्यवसाय जुन अघि पनि मैले भने, हामी नाङ्लो व्यवसायदेखि लिएर 15 करोडसम्मका व्यवसाय हामी माझमा हुनुहुन्छ भने यसमा धेरै कुराहरू हामीले सच्याउनु सरकारले पनि जरुरी छ। स्थानीय तह अब त हामी तीन तहको सरकार भनिरहँदाखेरि प्रदेश सरकारले पनि जरुरी छ, स्थानीय स्तर स्थानीय सरकारको पनि जरुरी छ। त्यसले गर्दा मात्रै हामी समृद्धमा अगाडि बढ्दैछौँ। महिलाका आफ्नै खालका चुनौतीहरू पनि अघि मैले भने, उहाँहरूलाई आफ्नै खालको भोगाइहरू छ, आफ्नै खालको उहाँहरूका समस्याहरू छन्। त्यसलाई कसरी उजागर गर्ने कुराहरू चाहिँ हामी महासङ्घले होइन, हामीले अघि पनि मैले भने नि प्रदेशमा पनि हाम्रो एउटा सञ्जाल छ। अनि त्यसरी स्थानीय स्तरमा नगरपालिकामा भइरहँदा उहाँहरूसँग हातेमालो र सरकारले महासङ्घलाई हेर्ने दृष्टिकोणमा अहिले केही भिन्नता आएको छ, त्यसले डोर्याएर अगाडि बढाउनुपर्छ जस्तो मैले महसुस गरेको छु, हामीले महसुस गरेका छौँ।
जस्तो अब कोभिडले थला परेको यो जुन उद्यमीहरू हुनुहुन्छ होइन, अब महिला मात्र नभएर सबैजना समग्र भनौँ न, अब उहाँहरूलाई चाहिँ अगाडि लैजानको लागि, अगाडि डोर्याउनको लागि अब हामीलाई थाहा छ कतिपय उद्योगीहरू पलायन पनि हुनुभएको छ होइन, घरबाट तिर्न नसकेर या भनौँ लिएको ऋण तिर्न नसकेर ब्याज भुक्तानी गर्न नसक्दाखेरि व्यापारबाट नै पलायन हुनु परेको अवस्था छ।
हजुर, समग्र उद्यमी। हजुर हजुर हजुर।
अब उहाँहरूलाई चाहिँ फेरि पनि त्यो क्षेत्रमा ल्याउनुको लागि, अडिग रहनको लागि तपाईँहरूको पहल चाहिँ कस्तो रहन्छ?
हाम्रो पहल हामी सरकारसँग हामी लबिङ गरिरहेका छौँ यो विषयमा होइन। अब अहिले स्थानीय अब तीन तहको सरकार भनिँदा यिनीहरूले कर जुन दर्ता हामीले उद्यमीहरूका समस्याहरू दर्ता गर्दै जाँदाखेरि छुट्टै नगरपालिकामा कर पालिका स्तरमा तिर्नुपर्ने, गाउँमा छ भने गाउँ स्तरमा होइन, यसै गरी हामी जिल्ला स्तरमा तिर्दै जाँदाखेरि एउटा सानो व्यवसाय गर्नको लागि उसले करिब करिब 35,000 रुपियाँ त्यहाँ लगानी गर्नुपर्ने अवस्था छ।
कर मात्रै
हजुर, र यो यसको विषयमा सरकारले एकदमै गम्भीरताका रूपले सोच्नुपर्ने अवस्था छ। जसले 1 लाख रुपियाँ पुँजी लगाएर उद्योग गर्न जान्छ भने उसले 35,000 तिर्दाखेरि त्यो उद्योग गर्ने कि नगर्ने, त्यो आफैमा एउटा होइन प्रश्न खडा हुन्छ।
प्रश्न खडा हुन्छ।
त्यसले गर्दाखेरि यसमा चाहिँ नजिकबाट सरकारले हेर्नुपर्ने एकदमै आवश्यकता छ। अर्को कुरा चाहिँ महिला, अघि पनि भने मैले, महिलाहरूका बजारीकरणका ठुलो समस्या छ होइन। र अर्को आर्थिक, जबसम्म एउटा महिला आर्थिक रूपले सबल र सक्षम हुँदैन भने त्यसको त्यो चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैन। त्यो आर्थिकको पाटो भयो, बजारीकरणको पाटो भयो, कच्चा पदार्थको पाटाहरू भए, महिला उद्यमी बन भनेर भनिरहँदा यी सब कुराहरू हामीले जबसम्म नजिकबाट निहालेर सरकारले भयो, अब स्थानीय सरकारहरूले नजिकबाट निहालिरहनुपर्ने अहिलेको चाहिँ टक्कार आवश्यकता छ।
अब तपाईँले नेपालगञ्ज र कोहलपुरमा एउटा दिदीबहिनीहरूसँग, महिला उद्यमीहरूसँगको भेटघाट पनि गर्नुभयो, दर कार्यक्रम पनि हुनुभयो, समावेश हुनुभयो होइन।
हजुर हजुर हजुर।
उहाँहरूको भनाइ चाहिँ के थियो, उहाँहरूको समस्या चाहिँ के थियो?
उहाँहरूको समस्या अघि भने मैले पुँजीको समस्या, सबभन्दा ठुलो कुरा पुँजीको समस्या। हामीले 2-3 वटा उद्योग पनि हामीले भिजिट गऱ्यौँ, महिलाले सञ्चालन गरेका उद्योगहरू होइन।
हजुर
त्यहाँ चाहिँ उहाँहरू सानो पुँजी लगाएर आज करोडौँमा उहाँहरू रनिङ गरिरहँदा खुसी पनि लाग्यो। तर अहिले यो कोभिडको उसमा उहाँहरूले बजार जुन आफ्नो नेपालभरि नै उहाँहरूले उत्पादन गरेका सामान विदेश, हामीले उत्पादन गरेका सामानहरूलाई विदेशको मार्केटमा पठाउन नसकेको अवस्था छ होइन, बजारीकरणको समस्या छ।
हजुर, बजारीकरणको समस्या छ।
र आर्थिक, अरू हामीलाई महिलाहरूलाई हाम्रै घरेलु महासङ्घको पहलमा 15 लाखसम्म सरकारले बिना धितो जुन कर्जा प्रवाह गरेको छ त्यो एउटा उद्यमशीलता विकासकै लागि हो, महिला खास गरेर महिला उद्यमीको क्षेत्रमा।
हजुर
तर त्यो कर्जा लिन पनि महिलाहरूलाई धेरै समस्या छ, किनभने त्यसले विभिन्न कागजहरू मागेको अवस्था छ होइन। ब्याङ्कले ऋण लिन जाँदाखेरि सहज रूपले ऋण नपाइरहेको, उहाँहरूलाई यो योजना विभिन्न कारणहरूले गर्दाखेरि अलिकति अप्ठ्यारो उहाँहरूले महसुस गरिरहँदा यसको पहल चाहिँ घरेलु महासङ्घले गरिरहेछ। र अब दूरदराजका महिलाहरू, सानो सानो व्यवसाय गरेर बस्ने महिलाहरूलाई चाहिँ कस्तो समस्या छ भन्नुहुन्छ भने 3 दिन लगाएर सदरमुकाममा आउनुपर्ने, अनि ऋणका विभिन्न आफ्नै खालका ब्याङ्कले गर्ने होइन, उनीहरूले यो कागजको प्रक्रियाहरू पुर्याउन नसक्दा उहाँहरू होइन धेरै पीडित भएर पनि फर्किनु भएको अवस्था छ। र त्यसले गर्दाखेरि यसलाई अझै सहजीकरण गरिदियोस् भन्ने हामीले चाहना गरेका छौँ। यतिले मात्रै पुग्दैन, यतिले मात्रै नपुग्नु पर्ने, पुगिराखेको छैन महिलाहरूलाई होइन। त्यसले गर्दाखेरि अलिकति महिलाहरूमा आफैमा पनि हाम्रो चेतनाको कमी पनि छ। हामीले चेतना स्तर उठाउनका लागि घरेलु महासङ्घ अहिले तत्पर भएर अगाडि बढेको छ। यो घरेलु महासङ्घले हेर्ने उद्यमी, हामी चाहिँ कृषि उद्यमीमा लागेकाहरूलाई पनि हाम्रो घरेलु महासङ्घमा हेर्छ। जस्तो अब होटल व्यवसायी, पर्यटन, खनिज, यी सबहरू उद्योगहरूमा लागेका हाम्रा उद्यमीहरूलाई हामीले यो छाता सङ्गठनमा भित्र्याइरहँदाखेरि अहिले आएर चाहिँ कृषिमा जति अहिले चाहिँ हामीले धेरै उद्योगहरू चाहिँ कृषि आफ्नो व्यवसायलाई चेन्ज गरेर त्यता पनि आएको हामीले पाएका छौँ।
हजुर
भनेदेखि के कसरी भन्नुहुन्छ भने हिजो उहाँले होटल चलाइरहनु भएको थियो होइन, त्यो होटल अब बन्द गर्ने अवस्था, अब के गर्ने त त्यहाँ, कति होटलहरूले त अब अहिले हामीले देखिरहेका छौँ नि, कालिज पाल्ने, कुखुराहरू पाल्ने, टर्की पाल्ने, उहाँहरूले आफ्नो व्यवसायलाई त्यसरी पनि चेन्ज गरेर लिएर आउनुभएको अवस्था हामीले देखेका छौँ।
हजुर, समग्रमा त्यो व्यवसाय नै परिवर्तन गर्नुपर्ने अवस्था आइसकेको छ।
परिवर्तन गरेर पनि आइसकेको छ। त्यसले गर्दाखेरि त्यो पनि हामीलाई कोभिडले नै सिकाएको हो है।
हो, एकदमै।
त्यसले गर्दाखेरि हामीले कति युवाहरू आफ्नो देशको मायाले आफ्नो नेपाल आउनुभयो होइन, विदेश जति हाम्रा युवाहरू पलायन विदेशमा रोजगारीको सिलसिलामा 50 डिग्रीको तापक्रममा काम गरिरहेका युवाहरू हाम्रो उसमा आउनुभयो, मायाले त हो नि, आफ्नो देशले तानेको हो नि।
हजुर,
उहाँहरूले ल्याएका प्रविधिहरू होइन, नयाँ नयाँ खालका प्रविधिहरूलाई हामीले कहाँ लगाउन सक्यौँ त उहाँहरूलाई? उहाँहरू फेरि रुँदै रुँदै कमाउनका लागि उहाँहरू फेरि फर्किनु भयो, उहाँ भएन होइन।
फेरि फर्किनु भयो। यहाँ नेपालमा वातावरण भएन।
त्यस्ता उद्योगहरू, त्यस्ता खालका हामीले युवाहरूलाई हाम्रै देशमा केही दिन सकेको भएदेखि होइन, त्यो हामी खालि रेमिटेन्सले धानेको भनेर भनिरहँदा त्यो पर्ने थिएन कि।
जस्तो अहिले चाहिँ समग्र हेर्दाखेरि कृषिमा चाहिँ बाहुल्यता बढ्दै गइरहेको छ।
हजुर,
एक किसिमले राम्रो पनि हो, किनभने कृषि प्रधान देशका नागरिकहरू कृषि कर्म गर्न रुचाउनुपर्छ र गर्नु पनि पर्छ भनिरहँदाखेरि अन्य व्यवसाय ठप्प पारेर यता मात्र अगाडि बढ्यो भने पनि भएन।
देश, हजुर,
सबै क्षेत्र सबै पेसा चलायमान हुनु पर्यो।
भएन, हजुर,
त्यसको लागि चाहिँ सबैजनाको सङ्घर्ष, मेहनत, लबिङ, एक किसिमको सरकारसँगको त्यो अन्तर्क्रिया वार्ता त्यो चलिरहनुपर्छ।
हो, हजुर,
त्यसै क्रममा तपाईँ पनि अगाडि बढिरहनु भएको छ।
हामीहरू अगाडि बढिरहेका छौँ।
कस्तो हुन्छ नि अब फेरि त्यही गतिमा त्यही लयमा फर्किन एक किसिमको कोरोना त छँदै नै छ, त्यो हामीले नकार्न सक्दैनौँ होइन।
हजुर
सबै कुराहरूको निर्भरता भनेकै कोभिडले नै गरेको छ। अहिले कोभिड शान्त भए पनि हामी सबै किसिमबाट चलायमान हुन्छौँ।
हजुर, हुन्छ।
कोभिड फेरि सक्रिय रूपमा लाग्यो भने हामी फेरि पनि ठप्प हुने अवस्था हुन्छ।
चलायमान होइन, चलायमान हुनका लागि सरकारले पनि विभिन्न कुराहरूमा चाहिँ अगाडि लिएर जानुपर्छ कि छुटका कुराहरू भयो, उहाँहरूलाई अगाडि बढाउनका लागि नयाँ नयाँ प्रविधि।
एकदमै।
हामी चाहिँ कस्तो छौँ भने परम्परागत हाम्रो हजुरबुवाले जुन उद्योग स्थापना गर्दाखेरि त्यो प्रविधिहरू भित्र्याएको थियो त्यसैमा आधारित भएर आजसम्म हामी अगाडि बढिरहेका छौँ होइन। त्यसका लागि नयाँ नयाँ प्रविधिहरू, सिपको विकास, ज्ञानका कुराहरू, यी सबहरू चाहिँ राज्यले हेर्ने कुराहरू हुन्। त्यसले गर्दाखेरि हामीले आधुनिकतामा पनि अलिकति जानुपर्ने, फड्को मार्नुपर्ने टट्कारो आवश्यकता छ। अहिले हेर्नु न, हामीमा पनि कति चेन्ज आइसकेको छ क्या होइन। परिवार के हो भन्ने कुरा एउटा, हामी चाहिँ एक ऊ भएर बस्नुपर्ने रहेछ भन्ने कुरा, अब लुवाई खुवाइका कुराहरू पनि हामी अलिकति हिजोका दिनमा आधुनिक थियौँ भने होइन, त्यसलाई पनि अहिले हामीले चाहिँ यस्तो गर्नुपर्दो रहेछ भन्ने कुराहरू जुन अब हाइजेनिक कुराहरूमा हामी पुरानै ढर्रामा पुरानै अब अहिले हेर्नु न, हामी चाहिँ अब कस्तो भइसकेको छ भने यहीँबाट कच्चा पदार्थ, अब ए ढाकाको कुरा गरौँ, अल्लोको कुरा गरौँ, यो यसको चाहिँ अहिले अब खपततिर हामीहरू त्यतापट्टि जानु पर्दो रहेछ।
एकदमै। हो, एकदमै। अहिले फेरि पुरानै पोसाकहरू, पुरानै गरगहना होइन। हो हो,
अहिले अब अल्लोबाट उत्पादित रेसाजन्य वस्तुबाट उत्पादित लुगाहरू लाउँदाखेरि त्यसका फाइदाहरूको बारेमा आजकल चाहिँ अब यो युवा केटाकेटीहरूले पनि त्यसको चासो चाहिँ बढेको, चासो गर्ने चाहिँ अलिकति हामीले बेसी मात्रामा पाएका छौँ कि होइन।
एकदमै। त्यो खोजी गर्ने, चासो गर्ने गरेको पाइएको छ। हो
फेसन डिजाइनका कुराहरू गरिरहँदा पनि अल्लोबाट उत्पादित त्यो कपडाहरूलाई एउटा डिजाइन रूपमा लिएर जाने होइन, ढाकालाई डिजाइनको रूपमा लिएर जाने, ती कुराहरू चाहिँ अलिकति मान्छेमा धेरै चेन्ज आएको हामीले महसुस गरेका छौँ।
हो। जस्तो अब हामी महिला भएको कुराले अलिकति महिलालाई बढी फोकस दिइरहेका छौँ होइन, यसको अर्थ अनर्थ चाहिँ नहोस् होइन।
हजुर हजुर
जस्तो हुन्छ नि अब महिलाहरूलाई, अब उद्योगी महिलाहरू बाहिरी आफ्नो पेसा पनि हेर्नु पर्यो, घर परिवारलाई पनि समेट्नु पर्यो, घरको परिवारको पनि चित्त बुझाउनु पर्यो होइन।
हजुर,
दोहोरो मारमा हुनुहुन्छ। अहिले कोभिडको बेला त झनै बढी सबैजनाले खुवाइ पियाइ गरेर होइन, आफ्नो टाइमै हुँदैन।
हो नि।
के छ उहाँहरू चाहिँ यही विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, टाइम त आफूले निकाल्ने हो र जबसम्म एउटा महिला घरबाट निस्किनलाई आँट गर्छ भने त्यसलाई पारिवारिक सपोर्ट नभइकन त्यो महिला निस्किन सक्दैन। अघि पनि मैले भने नि, आर्थिक सबलीकरण, आर्थिक त्यो महिला एउटा घरमा शिक्षित छ भने पुरा परिवार शिक्षित हुन्छ, त्यसैले टोल शिक्षित हुन्छ होइन, देशले मतलब समाज शिक्षित हुनु भनेको देशले एउटा फड्को मार्नु हो नि त होइन।
हजुर।
त्यसले गर्दाखेरि एउटा महिलालाई धेरै गाह्रो छ। गाह्रो हुँदाहुँदै पनि उहाँहरू चुनौती का माझमा उहाँहरू अगाडि बढ्नुहुन्छ होइन, आफ्नो अवसरको खोजीमा। हिजोको जस्तो त दिन छैन नि। अघि तपाईँले जुन भनिरहनु भयो नि, हिजोका महिलाहरू र तिज नै मनाइरहँदाखेरि जुन हाम्रो हजुरआमाहरूले त्यही परम्परालाई त केही मात्रामा अँगाल्नुपर्छ, तर आज होइन अब हामी हेर्छौँ जहाँ अब विश्व एउटा उसमै रहिरहँदाखेरि हामीले त जुन अहिलेको अवस्थामा हामी तुरुन्तै विश्व के गरिरहेछ त भन्ने कुराहरू हामी एकदम नजिकबाट निहाल्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो पनि हाम्रो एउटा प्रेरणा हो नि त होइन। त्यसले गर्दाखेरि हिजोका जस्ता महिलाहरू छैन। अहिले शिक्षाका क्षेत्रमा भन्नुहोस्, हामीले 33% भनिरहँदाखेरि होइन, त्यो अब सरकारले त अब पुर्याउन सकेको छैन, तर त्यो भनिरहँदाखेरि महिलाहरू चाहिँ हिजोको भन्दा आज शिक्षा क्षेत्रमा भन्नु, अर्को यो उद्यमीको क्षेत्रमा भन्नु धेरै अगाडि बढिसक्नु भएको अवस्था हामीले महसुस गरेका छौँ। उहाँहरूलाई चाहिँ अब हाम्रो घरेलु महासङ्घले अझै निखारेर अझै खारेर अगाडि बढाउने का लागि नयाँ नयाँ सिपको ज्ञान हामीले दिइरहेको अवस्था छ। अहिले चाहिँ उहाँहरूलाई भनौँ न एउटा ऊर्जावान ऊर्जाशीलको कामहरू चाहिँ घरेलु महासङ्घले गर्दछ। अघि पनि मैले भने त्यत्तिकै महिलाहरू 11,000 भन्दा बेसी महिलाहरू चाहिँ यस सहायता सङ्गठनमा केही आकर्षक भएर नै आउनुभएको त्यो कुराहरू म राख्न चाहन्छु।
जस्तो अब महिलाहरू हरेक क्षेत्रमा अहिले अगाडि हुनुहुन्छ, अगाडि आइ पनि रहनु परेको छ, एकदमै राम्रो कुरा हो होइन, अगाडि बढ्नुपर्छ, किनभने महिला पुरुष बराबरी हुनुपर्छ होइन, हरेक क्षेत्रमा चाहिँ महिला पुरुष बराबरी रूपमा अगाडि आयो भने त्यो देश आफै पनि अगाडि बढ्छ।
हजुर, बराबरी। हजुर,
अहिले चाहिँ महिलाहरूको सङ्ख्यात्मक कुराकानी गर्नुपर्दा यो उद्यमी महिलाहरूको आवागमन चाहिँ अहिले कस्तो पाउनुहुन्छ पहिले विगत र अहिलेमा
धेरै फड्को मारिसकेको छ। यो चेतनाकै कमी उसले हो होइन, वृद्धिले गर्दा हो।
वृद्धिले गर्दा?
उहाँहरूले धेरै अब एउटा कुरा कस्तो पनि छ भन्नुहुन्छ भने यो जुन घरमा महिला र पुरुष श्रीमान श्रीमती आफ्नो उद्योगमा व्यवसायमा अगाडि बढेको छ भने त्यो घरले चाहिँ आर्थिक वृद्धि हुनु नै हामीले देशलाई पनि आर्थिक टेवा पुर्याउनु, त्यो हेर्नु न त्यो घरको परिवारको वातावरणहरू नै राम्रो भएर गएको हुन्छ कि त्यसले चाहिँ उदाहरणीय नै एउटा गरिरहेको हुन्छ।
हजुर,
महिलालाई जबसम्म पुरुषको साथ नभइकन त हामी उद्योग व्यवसाय घरैबाट निस्किन सक्दैनौँ नि। त्यसले गर्दा पनि अब हामीले चाहिँ अहिलेको अवस्थामा आएर अब भनौँ न यो 2-4 वर्षमा यो बुटिक फेसन डिजाइनमा कति अगाडि बढेको छ।
एकदमै एकदमै
अब जति अब भनौँ न हेयर सेल उसकै कुरा गरौँ, बुटिकको कुरा गरौँ, पार्लरको कुरा गरौँ, अब हिजो यो नेपालगञ्जमा आजभन्दा 5 वर्ष अगाडि कस्तो थियो होला, अहिले हेर्नु त महिलाहरू धेरै परिवर्तन।
धेरै परिवर्तन हुँदैछ।
किनभने त्यसले एउटा समग्र उसले आय आर्जन मात्रै गरिरहेको हुँदैन, तपाईँलाई एउटा स्वास्थ्य उसमा पनि त उसले निगरानी गरिरहेको हुन्छ नि त होइन। तपाईँलाई एउटा यसरी जानुपर्छ है भनेर त्यसले तपाईँलाई मोटिभेसन दिइरहेको हुन्छ क्या त्यो बुटिकले।
फलानुले गर्यो मैले पनि गर्न सक्छु होइन, गर्नु पर्दो रहेछ भन्ने चाहिँ
अझ गर्नुपर्छ, आफू स्वास्थ्य हुन, निरोगी हुन, स्मार्टनेस अहिलेको आवश्यकता हो नि त।
एकदमै
त्यसले पनि एउटा हामीले त्यहाँ लगानी खर्च गर्छौँ तर त्यो बेकारमा गएको हुँदैन।
एकदमै राम्रो कुरा होइन। जस्तो अब हामीले भनिरहेका छौँ अब उद्योग धन्दामा भनौँ, व्यापार बिजनेसमा भनौँ, अहिले आवागमन चाहिँ बढिरहेको छ होइन।
हजुर
यति भनिरहँदाखेरि अझै पनि व्यापार गर्नेलाई होइन, बिजनेस गर्नेलाई चाहिँ अलिकति थोरै अलिकति जागिरबाट रिटायर गरिसकेपछि या भने विदेशबाट फर्किसकेपछि अथवा कुनै पनि काम नभइसकेपछि व्यापारमा हात हाल्ने हो कि भन्ने जस्तो पनि हुन्छ, तर अहिले परिवर्तन भइसकेको छ होइन।
हजुर,
त्यो नजरले हेर्ने कारण चाहिँ के कारणले गर्दाखेरि रहेछ, किन त्यस्तो भनिँदो रहेछ
त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने नि अहिले हेर्ने दृष्टिकोण हामी
कि पहिलेमा त्यस्तो पहिलेको समयमा त्यो भएर हो कि होइन?
होइन, हेर्ने दृष्टिकोणमा हामीले हिजोको भन्दा धेरै परिवर्तन भइसकेको छ, आइसकेको छ होइन।
एकदमै
महिलालाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू अब सबैतिरबाट आइसकेको छ। एउटा परिवारमा मैले अघि पनि भने नि, अहिले महिलाहरू नपढेका महिलाहरू कहाँ छन् त अहिले होइन, शिक्षित छन् नि त।
हो हो,
शिक्षाको पनि स्तर पनि बढेको छ क्या। हिजो अब हामी सरकारी स्कुलमा पढेर आउँथ्यौँ, त्यति हामीलाई होइन यो अङ्ग्रेजीको ज्ञान नै हुँदैन थियो, नलेज पनि थिएन।
त्यो नलेज हुन्थेन।
अहिले हेर्नु त महिलाहरू सबै हरेक क्षेत्रमा अब हामी पाइलटहरू महिलाहरू भइसकेका छन्, आर्मीमा महिलाहरू गइसकेका छन्। यो एउटा फड्को मारेकै भन्नुपर्ने अवस्था छ होइन। अनि फड्को मारेका छन्। अनि उहाँको सिक अब फलानुको छोरी हुन्छ भने मेरो छोरी चाहिँ किन नलगाउने त्यहाँ, मेरो बुहारीलाई किन ऊ नगर्ने होइन, त्यो चाहिँ मान्छेमा चेतना आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब नजर त आफ्नो आफ्नो हेर्ने तरिका हो, हामीले नजरमा पनि अब हेर्ने तरिकामा पनि चेन्ज ल्याउनु पर्ने आवश्यकता छ होइन। त्यो परम्परागतले चाहिँ अहिले जानु हुँदैन भन्ने लाग्छ।
हजुर। जस्तो अब महिला उद्यमीहरू कुन क्षेत्रमा चाहिँ बढी आइराख्नु भएको छ, जस्तो तपाईँ
अब महिला उद्यमी अघि पनि मैले हामी परम्परागत नै त्यो एउटा महिला मतलब सिलाइ कटाइमा भयो, होजियारीमा, अनि ब्युटिसियनमा होइन, बुटिकमा, अब चाहिँ त्यसमा मात्रै रहिरहनु हुँदैन क्या, हुँदैन।
सीमित हुनु हुँदैन।
त्यो चाहिँ त्यसलाई हामीले चाहिँ अब अलिक अघि पनि मैले भने प्रविधि, नयाँ नयाँ प्रविधिहरू लिएर आउनुपर्छ, नयाँ नयाँ फड्को मार्न सक्नुपर्छ हाम्रा होइन। महिला उद्यमीहरू चाहिँ अब एउटा अब अरू देशका महिलाहरूलाई हेर्नु त हामी यो निर्माणका क्षेत्रमा धेरै महिलाहरू बिल्डर्सहरू अगाडि बढ्नुभएको छ, अरू क्षेत्रमा पनि होइन, विज्ञानका क्षेत्रमा यो उसमा चाहिँ अगाडि बढ्नुभएको छ। तर हामी चाहिँ त्यही बुटिकमा धेरै छन्, पार्लरमा धेरै छन् महिलाहरू, त्यसलाई चाहिँ अब त्यो घेराबाट चाहिँ हामी निस्किनुपर्ने आवश्यकता छ।
हजुर।
त्यसैले गर्दाखेरि अहिले घरेलु महासङ्घले आफ्नो उद्यमीहरूलाई चाहिँ अर्को उसमा पनि व्यवसायमा, तपाईँहरू फ्याक्ट्री व्यवसायमा, उत्पादितमूलक व्यवसायमा लाग्नलाई प्रेरणा पनि दिएको छ। र उहाँहरू कति अहिले चाहिँ आफ्नो व्यवसायलाई, अघि पनि मैले भने नि, खनिज व्यवसायमा पनि लाग्न थालिसक्नु भएको छ।
हजुर।
त्यस्ता खालका हामीले उयोहरू चाहिँ दिएका छौँ घरेलु महासङ्घका महिला उद्यमीहरूका। उहाँहरूका समस्याहरूलाई हामी एकदमै नजिकबाट हेर्छौँ। अब कोसँग लबिङ गरिदिनु पर्ने, सरकारसँग लबिङ गर्ने कुराहरू हो, अनि त्यसका समस्याहरू के छ पहिचान गरेर एक एक केलाएर हामी अब कहाँ तत्त ठाउँमा पुर्याउने काम हाम्रो घरेलु महासङ्घले गर्छ। उद्यमको क्षेत्रमा भन्नु घरेलु महासङ्घ यस्तो संस्था हो जहाँ चाहिँ महिलाहरूको हक हितका कुराहरू, महिलाहरूलाई अगाडि बढाउने कुराहरू घरेलु महासङ्घले गरेको छ। छुट्टै अघि पनि मैले भने हाम्रो केन्द्रीय महिला उद्यम समिति चाहिँ केन्द्रमा मात्रै नभइकन प्रदेशमा छ, जिल्लामा छ, नगरमा छ, गाविससम्म पुगिसकेको अवस्था छ। त्यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ अगाडि बढायो भने मात्रै समग्र रूपले आर्थिक क्षेत्रमा फड्को मार्छ भन्ने हामीले महसुस गरेर महिलाहरूलाई चाहिँ धेरैभन्दा धेरै हामीले ज्ञानका कुरा, बजारीकरणका कुरा, अहिले ई मार्केटिङका कुरा होइन, यी उसबाट के अरे जुमको माध्यमबाट, विभिन्न माध्यमबाट उहाँहरूलाई हामीले चाहिँ यो कोभिडमा पनि त्यत्तिकै बस्न दिएनौँ।
एकदमै हो।
उहाँहरूलाई हामीले यो प्रविधिका कुराहरू होइन, यो अब
एकदमै। अहिले अनलाइन सपिङ भन्यो होइन, अनलाइनका माध्यमबाट पनि उहाँहरूले आफ्नो व्यवसाय गरिराख्नु भएको छ।
अनलाइन माध्यमबाट पनि उहाँहरूलाई व्यवसायहरूलाई हामी एकदमै नजिकबाट निहालेर उहाँहरूसँग हामी जुमबाट पनि हामी मिटिङ राख्ने, साथै प्रदेशका महिलाहरू के गर्दै हुनुहुन्छ उहाँहरूलाई उजागर थप्ने कामहरू चाहिँ घरेलु महासङ्घले यो कोभिडको बेलामा पनि उहाँहरूलाई बस्न दिएन। त्यसले गर्दाखेरि राम्रो छ घरेलु महासङ्घ। हामी समग्र रूपमा भनौँ उद्यमीहरूको एकदमै दह्रो यो छाता सङ्गठन हो। यसमा चाहिँ सरकारले पनि हामीलाई नजिकबाट निहालेको छ क्या।
अहिले चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त छैनौँ, तर हामी अगाडि चाहिँ बढ्ने कामहरू अघि भने नि चुनौती पनि धेरै छ होइन।
तर जुन हिसाबमा चाहिँ पहिलेको व्यवहार र अहिलेमा चाहिँ परिवर्तन पाउनुहुन्छ। एकदमै।
अवसरको हुनलाई त हामीले चुनौतीसँग जुधेर नै अगाडि गयो भने अवसर पाइन्छ। त्यसले गर्दाखेरि यसमा आउनुहोस्, लाग्नुहोस्। जबसम्म तपाईँ घरमा बसेर उद्योग मात्रै गर्नुहुन्छ, यस्ता सङ्गठनहरूमा तपाईँ आबद्ध हुनु भएन भने तपाईँको आवाजहरू, तपाईँले उत्पादन गरेको वस्तुहरू ती नै सीमित हुन्छ। त्यसले बजार पाउनका लागि हामी अन्तर्राष्ट्रिय क्षेत्रसम्म हामीलाई उत्पादन गरेका सामानहरूको हामी अन्तर्राष्ट्रिय, हिजोका दिनमा अन्तर्राष्ट्रियसम्म हामीले पुर्याउने गरेर अन्तर्राष्ट्रियमा हामीले हाम्रा उत्पादित सामानहरूलाई हामीले चाइनामा भयो, यो अमेरिकामा, हामीले युरोपका क्षेत्रहरूमा हामीले लिएर जाने गरेका थियौँ। तर अहिले नभइरहेको अवस्थामा हामीले अहिले चाहिँ त्यसरी मार्केटिङहरू गर्ने काम चाहिँ आफन्त भन्ने वेबसाइट नै खोलेर हामीहरू अगाडि बढेको अवस्था छ।
हजुर। ए जस्तो अब अहिलेको समस्या भनेको उत्पादन गरेका वस्तुहरूको पनि बजारीकरण हुन सकिरहेको छैन होइन।
छैन,
उहाँहरूले चाहिँ उत्पादन गर्नुहुन्छ तर वस्तु चाहिँ जहाँ जानुपर्ने त्यहाँ गइरहेको छैन होइन।
त्यहाँ पुगिरहेको छैन।
खरिदकर्ताहरूले पनि खरिद गर्नु हुँदैन त्यति मात्रामा।
त्यति
अब यसको सहजीकरणको लागि, अब यो समस्या समाधानको लागि चाहिँ के गर्न सकिन्छ, कस्तो पहल रहन्छ?
यसमा चाहिँ सरकारको बेसी दायित्व चाहिँ सरकारकै हुन्छ होइन। एक अब पूर्वले उत्पादन गरेको सामानहरूलाई पश्चिमसम्म पुर्याउनका लागि अहिले चाहिँ यो ढुवानी खर्चमा धेरै वृद्धि भएको छ क्या।
धेरै वृद्धि भयो, त्यसलाई कसरी सहजीकरण गर्ने त होइन? उहाँहरूका उद्योग यातायातका पनि आफ्ना आफ्ना समस्या छन्, उहाँहरूलाई पनि होइन हरेक क्षेत्रलाई थङ्तिलो पारेको छ। त्यति भनिरहँदाखेरि बा सब्सटिट्युट सरकारले दिने हो कि होइन, एकअर्कामा बिजनेसको ऊ गरिदिने हो कि, त्यतातिर पनि सरकारले ध्यान पुर्याउनुपर्छ।
हजुर।
अघि त मैले कर, भ्याट, अन्तशुल्कका कुराहरू गरेँ होइन, त्यसले गर्दाखेरि हामी घरेलु उद्यमीहरूलाई चाहिँ केही छुटको व्यवस्था गरेर अगाडि बढाउनु चाहिँ एकदमै जरुरी छ अहिलेको देखेको चाहिँ।
हजुर। हजुर।
र यो स्थानीय स्तरमा उत्पादित भएका कच्चा पदार्थहरूलाई चाहिँ अहिले अब मान्छेहरूले खोजिरहेको छ क्या। अब अर्ग्यानिक चिजहरूमा अहिले चाहिँ धेरै आकर्षण बढेको हुँदाखेरि त्यसलाई कृषिमा पनि अब अहिले कति अहिले सरकारले पनि सब्सिट्युटहरू दिएको छ कृषि उद्यमीहरूलाई पनि अगाडि बढ्नका लागि हौसला प्रदान नगरेको होइन, तर त्यतिले मात्रै पुग्दैन, त्यतिले मात्रै पुग्दैन। अब सरकारका आफ्नै बाध्यताहरू पनि होलान् होइन, न अहिले उहाँहरूलाई पनि एकदमै हामीले त गर्न सक्दैनौँ, तर केही मात्रामा छुट दिएर अगाडि बढाउनु चाहिँ एकदमै जरुरी छ,
हातेमालो गर्नु चाहिँ आवश्यक छ।
आवश्यक छ। र सरकारले पनि चाहन्छ हामीसँग हातेमालो।
हजुर।
अस्ति भर्खरै हामीले यो राष्ट्र ब्याङ्कका गभर्नरसँग पनि हामीले अन्तर्क्रियाहरू गरेका थियौँ, उद्यमीका क्षेत्रमा लागेका मतलब महिलाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ यो हामीले धेरै कुराहरू छलफल गरेका छौँ।
हजुर। हजुर। हजुर।
त्यसको डाटा सङ्कलन गर्ने कामहरू पनि हामीले गरेका छौँ।
हजुर।
अब हामीहरू चाँडै नै उहाँहरूसँग बसेर फेरि हामी केही छलफलहरू गर्ने उसमा छौँ, हामी गर्छौँ पनि।
हजुर। हामी अन्त्यमा आइसकेका छौँ, धेरै कुराकानी गर्न मन थियो होइन, समयको पाबन्दी लागिसकेको छ।
हजुर हजुर।
अन्त्यमा छोटकरीमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अघि मैले धेरै कुराहरू उठान गरिसकेको छु। यो कुराहरूलाई चाहिँ तपाईँहरूको यो माध्यमबाट पनि अगाडि बढाइदिनुहुन्छ भन्ने आशा र विश्वास लिएका छौँ।
हजुर।
तपाईँहरूसँग पनि हामी सहकार्य गरेर अगाडि जबसम्म मिडियाले हाम्रा कुराहरूलाई
हजुर।
छर्दिएन भने हाम्रो त्यत्तिकै त्यो रहिरहने हुँदाखेरि मिडिया चाहिँ यस्तो सशक्त माध्यम हो। हामीले देशदेखि लिएर विदेशसम्म यस्ता यस्ता नेपालमा पनि उद्यमीहरू रहेछन्, यिनीहरूलाई अझै अगाडि बढाउनका लागि मिडियाको ठुलो रोल भएको हुँदा तपाईँहरूसँग हामी एकदमै आशावादी छौँ, त्यो भन्न चाहन्छु।
हजुर। हजुर।
र आज जुन अवसर दिनुभयो र हामी उद्यमीकै क्षेत्रमा लागेको हुँदाखेरि हामी अझै उहाँहरूलाई सशक्त रूपले नयाँ नयाँ प्रविधिहरू, ज्ञान, सिपको विकास गर्दै अगाडि बढाउने कुराहरू म यहाँ राख्न चाहन्छु।
हजुर। हुन्छ, तपाईँको समय र यो एकदमै महत्त्वपूर्ण क्षणको लागि धेरै धेरै धन्यवाद होइन। र फेरि पनि त्यसको अग्रिम शुभकामना। यसै गरी उद्योगीहरूको लागि, उद्यमीहरूको लागि काम गर्दै जानुहोला। तपाईँलाई फेरि पनि शुभकामना छ।
धन्यवाद जुन अवसर तपाईँहरूले दिनुभयो, हाम्रा उद्यमीहरूका कुराहरू राख्ने मौका दिनुभएकोमा कोहलपुर नेपाल टेलिभिजनलाई हार्दिक आभार पनि व्यक्त गर्दछु।
हजुर। हजुर।
र अझै तपाईँहरूसँग हामीहरू हुँदाहुँदै पनि टाइमको पाबन्दी छ।
हजुर, फेरि हामी भेट्नेछौँ होइन, अवश्य पनि।
हजुर हजुर, हस्, धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद। दर्शक महानुभावहरू, आजको लागि टिकटकमा हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ केन्द्रीय महिला अध्यक्ष शिवा उपाध्याय अन्जु। हस् त आजलाई टिकटकको निर्धारित समय सकिएको छ। हामी एकैछिनमा जिल्ला अपडेट लिएर पुनः आउँछौँ, हामीसँग रहनुहोला। दर्शक महानुभावहरू, पुनः स्वागत छ। यतिखेर हामी जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हामीले हाम्रा जिल्लामा रहनुभएका जिल्ला संवाददाताहरूसँग जिल्लाको अवस्थाको बारेमा, जिल्लामा भइरहेका गतिविधिका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। विगत लामो समयदेखि कोरोनाका कारण बन्द भएका विद्यालयहरू अहिले भौतिक रूपमा सञ्चालन भइरहेका छन् विभिन्न जिल्लामा। यही क्रममा आज हामी सुर्खेतको अवस्था के छ, सुर्खेतमा चाहिँ आजदेखि विद्यालय खोल्ने भन्ने खबर आएको छ। यही बुझ्नको लागि हामीसँग आज टेलिफोन संवादमा हुनुहुन्छ हाम्रा जिल्ला संवाददाता, सुर्खेत जिल्ला संवाददाता सुशील खड्का। सुशीलजी,
हजुर,
सुर्खेतमा आजदेखि विद्यालयहरू भौतिक रूपमा सञ्चालन हुने भनिएको छ, के छ अवस्था?
पक्कै पनि समीक्षाजी, गएको वैशाख 15 गतेबाट सुर्खेतमा दोस्रो चरणको कोरोनाको महामारी सुरु भएदेखि लकडाउन सुरु भयो र 14 गतेबाट यहाँ चाहिँ सुर्खेतमा लकडाउन गरियो र त्यही बेलादेखि नै निजी तथा सामुदायिक विद्यालयहरू बन्द थिए। लामो समयदेखि बन्द रहेका विद्यालयहरू जिल्ला कोभिड सङ्कट व्यवस्थापन समिति सुर्खेत, जो जिल्ला प्रशासन मातहत छ, त्यही समितिले स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि अनुसार नै स्वास्थ्यका सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गरेर आजदेखि विद्यालय खुलाउने निर्णय चाहिँ यहाँ चाहिँ आजदेखि खुलाउने निर्णय चाहिँ के अरे
हजुर।
खुलाइरहेको छ आजबाट यहाँ।
भनेपछि सुर्खेत जिल्लाका सम्पूर्ण विद्यालय खुल्ने भएका हुन्?
आज अब कार्यविधि अनुसार नै स्वास्थ्यका मापदण्ड अनिवार्य पालना गराउने र सकेसम्म भनौँ न भिडभाड नहुने गरी सिफ्ट बाई सबै विद्यार्थीहरूलाई बोलाएर उहाँहरूलाई पढाइ सुचारू गर्ने भन्ने गरी आजबाट खुलाइएको छ।
हजुर। हजुर, अब कोरोना सङ्क्रमणको दर कम भएसँगै विद्यालय सञ्चालन हुने भनिएको छ र स्मार्ट लकडाउनको प्रावधानभित्र रहेर हामीले विद्यालय सञ्चालन गरिरहेका छौँ। यसरी हेर्दाखेरि सुर्खेतमा कोरोना सङ्क्रमणको दर कम भएको हो?
कोरोना सङ्क्रमण दर कम भएको त छैन, तर स्मार्ट लकडाउन कार्यविधिलाई नै अङ्कबार हेर्ने हो भने चाहिँ हजुरको 66% छ अङ्कबार वीरेन्द्रनगरको।
हजुर।
यसले गर्दा अब खास विद्यालयहरू खुलाउनु त नपर्ने हो, तर पनि अब लामो समयदेखि उहाँहरूको पढाइमा असर गरेको हुनाले होइन, पढाइबाट एकदमै बालबालिकाहरू वञ्चित हुने भएको हुनाले उहाँहरूलाई अब एकदमै सुरक्षाका पूर्ण रूपमा पालना गराएर विद्यालयहरू खुलाउनु पर्छ भन्ने अनुसार नै यो चाहिँ अब जोखिम मोलेरै भए पनि सञ्चालन गरेको अवस्था चाहिँ छ सुर्खेतमा।
हजुर। जस्तो अब स्मार्ट लकडाउनको त्यो भित्र रहेर, त्यो प्रावधानभित्र रहेर विद्यालय सञ्चालन गर्ने भन्ने एक किसिमको आदेश र निर्देशन त्यो छँदै नै छ। अब विद्यालयहरू पनि कतिको तयारी अवस्थामा हुनुहुन्छ त? त्यो मापदण्ड साँच्चीकै पुरा होला त? विद्यार्थीहरू कतिको जोखिममा हुनुहुन्छ? किनभने अब तेस्रो लहरले विद्यार्थीलाई अब भनौँ बालबालिकाले बढी प्रभावित पार्ने भनिरहँदाखेरि अब एकातिर अब दसैँ पनि आइरहेको छ होइन, विद्यालय खोलिरहेको अवस्था पनि छ, तालमेल मिलेको नमिलेको जस्तो लाग्दैन, कस्तो छ अलिकति तयारी अवस्था चाहिँ कस्तो छ सबैभन्दा?
अब यस्तो छ, अब अभिभावकहरू पनि एकदमै आत्तिएको अवस्था छ, किनकि लामो समयदेखि बालबालिकाहरू घरमै बस्दाखेरि उहाँहरू पढाइबाट एकदमै भनौँ न उहाँहरू पढ्न सकिराख्नु भएको छैन, बालबालिकाहरू बिग्रिए भन्ने तरिकाले नै अब जिल्ला प्रशासनले पनि अब एकदम आकस्मिक निर्णय गरेको हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
हजुर।
अब यहाँका सरकारवाला सबै पक्षसम्म यहाँका पक्षसँग उहिले चाहिँ अब जिल्ला प्रशासन कार्यालयले छलफल गराएर नै सबै पक्षले हामी जसरी भए पनि कुनै पनि सङ्क्रमण फैलिन नदिने गरी हामी उहाँहरूलाई पठन पाठन सहज रूपमा गराउँछौँ भनेकै कारणले यहाँ चाहिँ खुलाएको अवस्था चाहिँ छ। अब यसमा चाहिँ सबै पक्ष सहमत छन्। विद्यालय खुलेको अब खुलाउनेमै अब अभिभावकदेखि लिएर शिक्षक, यान प्याप्सन लगायतका अब जनस्वास्थ्य सेवा कार्यालय सबैले हुन्छ खुलाउँदा हुन्छ, तर यी मापदण्डहरू पालना चाहिँ अनिवार्य गर्नुपर्छ भनिसकेपछि र जति पनि सरकारी अथवा निजी विद्यालयहरू छन् उहाँहरूले हामी पालना गराउन सक्छौँ। अब सकेसम्म दिनमा 3वटा सिफ्ट चलाएर भए पनि विद्यार्थीहरूलाई पठन पाठन गराउन सक्छौँ भनेपछि नै अब जिल्ला प्रशासन कार्यालय हुन्छ भनेर निर्णय गरेको जिल्ला प्रशासन कार्यालयले हामीलाई जानकारी दिएको छ।
भनेपछि सबैको जनाको सहमतिबाट नै यो निर्णय भएको हुनसक्छ होइन? जस्तो अब तपाईँ
के अरे पक्कै पनि
स्वयं रिपोर्टिङ गर्दै हुनुहुन्छ, रिपोर्टिङ गरी पनि रहनु भएको छ, त्यहाँ स्थानीयहरूको, त्यहाँ नागरिकहरूको चाहिँ चाह चाहिँ के थियो, कसरी बुझ्नुहुन्छ तपाईँले चाहिँ एज अ व्यक्तिगत रूपमा चाहिँ?
अब यहाँका स्थानीय नागरिकहरू पनि विद्यालय खुलेकोमा खुसी नै अब देखिराख्नु भएको छ, तर जोखिम त टरेको छैन। तैपनि अब बालबालिकाहरूको पढाइ लामो समयदेखि एकदमै भनौँ न असर गरिरहेकोले अब यसरी नै अब उहाँहरूले पनि निगरानी गर्ने र सामाजिक दूरी कायम गरेर नै आफ्ना बालबालिकाहरू पढ्छन् भनेपछि त्यसमा हामी सहमत छौँ भन्ने यहाँका अभिभावकहरूको भनाइ छ।
हजुर, जस्तो अब अहिले त्यो जोन छुट्याएको छ, ग्रिन जोन रेड जोन भनिन्छ नि होइन, सुर्खेतको वीरेन्द्रनगर नगरपालिका चाहिँ जस्तो कुन जोनमा चाहिँ परेको छ?
हजुर, स्मार्ट लकडाउन अब लकडाउन कार्यविधि अनुसार वीरेन्द्रनगरको अङ्कबार अब के अरे अहिले 66 रहेको छ भने भेरीगङ्गा नगरपालिकाको 42 छ होइन।
हजुर।
अब यसले हेर्दाखेरि अन्य पालिकामा त कम नै छ, वीरेन्द्रनगरको हकमा चाहिँ अलिकति जोखिम भनौँ न रेड जोनभित्रमै परेको अङ्क अब जिल्ला जनस्वास्थ्य कार्यालयले दिएको छ। यस हिसाबले चाहिँ विद्यालय नखुलाउनु पर्ने हो, तर पनि अब सबैको सहमति अनुसार जिल्ला प्रशासन अब केही कदम पछाडि हटेर अब स्वास्थ्य मापदण्डमै रहेर तपाईँहरू खुलाउनुहुन्छ भने हामी सहमति दिन्छौँ भनेर उसले चाहिँ सहमति दिएको अवस्था छ।
भनिसकेपछि सिफ्ट वाइज रूपमा चाहिँ सञ्चालन हुन्छ।
एकदमै बिहान बिहान दिउँसो र सकेसम्म साँझ 3 टाइम 3 समयमा 3 समूहमा विद्यार्थीहरूलाई भौतिक रूपमा उहाँहरूलाई बोलाएर नै पढाउने भन्ने सबैको सहमति अनुसार यसरी खोलिएको अवस्था चाहिँ छ सुर्खेत।
विद्यार्थीहरू पनि एकदम उत्साहित हुनुहुन्छ होला, किनभने यति लामो समयसम्म घरमै बस्दाखेरि होइन उहाँहरू एक किसिमले उत्साह हुनु स्वाभाविक रूपमा पनि हो।
अवश्य पनि विद्यार्थी पनि अब लामो समयदेखि बस्दा अब भनौँ न अनलाइन क्लासहरू पनि चलिरहेको छ, तर यो अब सुर्खेतको हकमा चाहिँ सम्भव देखिएन। सबै ठाउँहरूमा वीरेन्द्रनगरको हकमा त सम्भव होला, तर वीरेन्द्रनगरमा अधिकांश नागरिकहरू बाहिर जिल्लाकाहरू आएर यहाँ बस्ने हुँदा उहाँहरू लकडाउन लगत्तै उहाँहरू घरतर्फ गएको अवस्थाले अब सबै अब विद्यार्थीहरू अनलाइनको पहुँचमा नपुगेका हुनाले नै अब उहाँहरूलाई पढाउनको लागि सबैलाई बोलाएर अब स्कुलमै पढाउने भन्ने तरिकाले तय गरेको देखिन्छ र विद्यार्थीहरू पनि केही हदमा उत्साहित नै छन्।
अब थोरै अब सुर्खेतमा चाहिँ अब कोरोना सङ्क्रमणको कुरा पनि गरौँ होइन, तपाईँले भनिसक्नु भएको छ कम त भएको छैन, तर पनि सुरक्षाका मापदण्ड अपनाएर विद्यालय सञ्चालन हुन थालेका छन् आजबाट। अब कोरोनाको अवस्था कस्तो छ त्यहाँ?
कोरोनाको सङ्क्रमण हेर्ने हो भने अब दैनिक रूपमा 50-60 जना भनौँ न सङ्क्रमण पुष्टि भइरहेको छ। त्यो मध्ये अब सुर्खेत जुम्लामा अलिकति सङ्क्रमण दर बढी देखिन्छ। अब यसले यो हिसाबले गर्दा अब परीक्षण दायरा अलिक कम भएर पनि हो कि होइन, अब यसले गर्दा सङ्क्रमण अहिले यति नै छ भनेर अब यहाँको स्वास्थ्य कार्यालयहरू जानकारी दिएको छैन। परीक्षण पनि गरिरहेको छ, तर आवश्यकता जति पहिलो जस्तो परीक्षण हुन्छ अब त्यो चाहिँ भएको चाहिँ अवस्था चाहिँ छैन।
हजुर।
सङ्क्रमण दर अब यही रेसियोमा रोकिएको छ भन्न चाहिँ सकिने अवस्था चाहिँ कर्णालीमा छैन।
हजुर, अब तपाईँले अब अहिले चाडपर्व पनि आइरहेको छ, तिज आइरहेको छ होइन, बजारमा चहल पहल कतिको पाउनुहुन्छ?
बजारमा चहल पहल त पक्कै पनि अब तिज, हरितालिका तिज अब नजिकै गर्दा बजारमा चहल पहल धेरै नै बढेको देखिन्छ। अब यहाँको स्थानीय प्रशासनले पनि अलिकति निगरानी बढाएको छ। सुरक्षा निकायहरूलाई, यहाँको उद्योग वाणिज्य सङ्घहरूलाई विभिन्न समितिहरू बनाएर भिडभाड भएपछि अब सबैले मास्क अनिवार्य गर्ने, सेनिटाइजरको प्रयोग गर्ने र अलि भिडभाड भनौँ न धेरै भएको खण्डमा भनौँ पालो सिस्टम अनुसार किनमेलको व्यवस्था मिलाउने गरी नै यहाँको प्रशासनले निगरानी बढाएको चाहिँ देखिन्छ।
प्रशासनले आफ्नो काम गरिरहेको छ, जुन भिडभाड नियन्त्रणको लागि आफ्नो सोचाइ रणनीति पनि अपनाएको छ।
हजुर, उसले चाहिँ अब हामीले स्थानीय प्रशासनसँग पनि मैले केही बेर अगाडि पनि बुझेको थिएँ, उहाँले अब तिज आउँदै गर्दा हामीले सुरक्षा संयन्त्र सबै संयन्त्रहरू परिचालन गर्छौँ। अब यहाँको उद्योग वाणिज्य सङ्घ छ, त्यो अन्तर्गत भएका विभिन्न समितिहरूलाई पनि हामीले छलफल गरेर सङ्क्रमण अब यो सङ्क्रमण रोक्नु हामी सबैको दायित्व भएको हुनाले सबै पक्ष एकदमै लागौँ र यो महामारीलाई रोक्नमा हामी चाहिँ सबै एकजुट हौँ भन्ने तरिकाले प्रशासनले सहजीकरण गरिरहेको अवस्था छ।
हुन्छ सुशीलजी, तपाईँको यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा सुर्खेत जिल्ला संवाददाता सुशील खड्का। उहाँका अनुसार आजबाट सुर्खेतका सम्पूर्ण विद्यालयहरू सञ्चालन भइरहेका छन्। यद्यपि कोरोना सङ्क्रमणको दर कम त भएको छैन, तर पनि सुरक्षाका मापदण्ड अपनाएर स्मार्ट लकडाउनको प्रावधानभित्र रहेर विद्यालयहरू आजबाट सञ्चालन भइरहेका छन् भन्ने जानकारी गराउनुभयो। यो जानकारी सँगसँगै आजको लागि बिहानी सो मर्निङ मिक्सको सम्पूर्ण केही कार्यक्रम यहीँ सकिन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।